नमस्कार, मेरो प्राइम टेलिभिजनमा तपाईलाई स्वागत छ। म सन्त कुमार चौधरी। दर्शकहरू, आज हामी एउटा खुला सीमानाको विषयलाई प्रस्तुत गर्दैछौँ, खुला सीमानाको कथालाई प्रस्तुत गर्दैछौँ। एकजना नागरिक बिहान सबेरैदेखि बेलुका अबेरसम्म सीमाना ओहोर दोहोर गरिरहन्छ र उनको दैनिकी रोजीरोटी त्यही सीमासँग जोडिएको हुन्छ र त्यही विषय बन्दछ सनसनीपूर्ण खबर। यिनै खबर आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। खास गरी पूर्वी नेपालको बारा जिल्लाको सिम्रौनगढ नगरपालिका अन्तर्गत रहेको छोटे भन्सार सामुन्नेबाट आँखा छलेर होइन, तर आँखा देखेर पनि नदेखे जस्तै गराएर अर्थात् बाध्यता बनाइएर भारतबाट सिधा स्वतःस्फूर्त रूपमा नेपाल सामग्रीहरू भित्र्याइन्छ। त्यसलाई सामान्य भाषामा भन्दा तस्करी गरेर भित्र्याइन्छ र पनि कुनै पनि खालका कारबाही, कुनै पनि खालका रोकटोक छैन। सुन्दर सपना, नाना बाना सपनाहरू देख्दै तस्करहरू भारतबाट अनेकौं खालका सामग्रीहरू नेपाल भित्र्याइन्छ। कसरी भित्र्याइन्छ देखाउँछौँ यो रिपोर्टमा। सीमा क्षेत्रको सुरक्षाको जिम्मा नेपाली सशस्त्र प्रहरीले लिएको छ। सीमा क्षेत्रमा हुने गतिविधिलाई सशस्त्र प्रहरीले नियाल्ने हो। खुला सीमा क्षेत्रलाई नियन्त्रण र व्यवस्थित बनाउने जिम्मा पनि सशस्त्र प्रहरीलाई नै छ। सीमा क्षेत्रमा होस् या भन्सार कार्यालयहरूमा किन नहोस्, सशस्त्र प्रहरीले नै निगरानी गर्नुपर्ने सिस्टम छ। यो पटक हामी बारा जिल्लाको सिम्रौनगढ स्थित छोटे भन्सारमा एका बिहानै क्यामेरा लिएर पुग्यौँ। हामी पुग्दा सिम्रौनगढ स्थित छोटे भन्सार भएर विभिन्न खालका सामग्री नेपाल भित्र्याउनेहरूको लाइन देखिन्थ्यो। कतिले हामीलाई चिनेनन्। सशस्त्र प्रहरीले पनि भन्सार कार्यालय नजिकै पुगेपछि मात्रै हामी सञ्चारकर्मी भन्ने लागेछ सायद। हामीलाई देखेपछि थोरै आफ्नो क्रियाशीलता बढायो। त्यसअघि स्वतःस्फूर्त रूपमा भारतबाट बिना भन्सार तिरेर सामग्रीहरू नेपाल भित्रिरहेका थिए। हामी पुग्दा समेत भन्सार काट्न आनाकानी गरिरहेका थिए। त्यसपछि हामी छोटे भन्सारका कर्मचारीलाई भेट्न कार्यालयभित्र प्रवेश गर्यौँ। यिनको बेग्लै कथा छ। यिनी यहाँका स्थानीय हुन्, यहाँका पिएन हुन्, तर अधिकृत सरह भन्सार काट्छन्। हामी पुग्दा यिनी एक्लै थिए। बाहिरबाट भन्सारको विषयमा खोजीनीति गर्न पुग्यो भने यिनको चाप्लुसी सुरु हुन्छ। तातो चिसो के ल्याउँ सर, यिनको पहिलो प्रश्न हुन्छ। हामीलाई पनि यस्तै सोधेका थिए। यिनको बयान यतिले मात्रै पुग्दैन। यिनी यहाँका स्थानीय हुन्। यहाँ दरबन्दी भएर आएका कुनै पनि कर्मचारीलाई लामो समयसम्म टिक्न दिँदैनन्। यिनले अनेक प्रोपोकाण्ड बनाएर हुन्छ कि उनलाई विदा गरेरै छाड्ने गरेका छन्। यो सुन्नुहोस् उसँगको कुराकानी। सबभन्दा पहिला तपाईँको परिचय दिनु त।
हजुर, मेरो नाम उपेन्द्र कुमार सिंह, घर सिमरौनगढ बजार।
कति भयो तपाईँ यहाँ चाहिँ यो भन्सारमा काम गर्न थाल्नुभयो?
म 2068 सालदेखि अहिले हालसम्म छु।
कतिजना हुनुहुन्छ अहिले कर्मचारीहरू?
हामी तिनजना।
तिनजना?
हजुर।
ए, अहिले बिहान 6 बजेदेखि अहिलेसम्म चाहिँ कतिजनाले चाहिँ यहाँ भन्सार काटे?
आज 6 बजीदेखि अहिलेसम्म त अहिले माल कम चलेको कारणले चारैवटा रसिद कटेको छ, नत्र अरू अरू दिन त धेरै 10,000, 11,000, 9,000, 8,000 जति कट्छ।
अहिले कति बजे होला अहिले सर? त कति बजे? हजुर, 7:30 बजे है।
7:30 बज्यो। हजुर, 7 बजेर 19 मिनट भयो।
ए, कति बजेदेखि सुरु हुन्छ यो चाहिँ बिहान?
हजुर, हामीहरू त 6 बजीदेखि त्यही 8:30 बजे 9 बजीसम्म सकिहाल्छ।
ए, तपाईँ बिहानदेखि 6 बजेदेखि चाहिँ यसरी यहाँ भन्सारको कार्यालय खोलेर बसिरहनु भएको छ। अहिलेसम्म 4जनाले मात्रै काटेका छन्। बाहिर त निर्बाध रूपमा त थुप्रै आउने जाने क्रम चलिरहेछ नि।
अब हजुर, बाहिरको कुरो मलाई त थाहा छैन, म भित्र बसेको मान्छे, मलाई बाहिर केही पनि थाहा लाग्दैन। अब प्रशासनहरूको निकाय हेर्नुपर्छ, प्रशासनहरूलाई हेर्नु पर्यो, त्यही त
बाहिरको काम चाहिँ निगरानी कसले गर्छ त्यो?
प्रशासन गर्छ। हजुर।
प्रशासनले?
हजुर।
खास गरी यहाँ चाहिँ सीमा सुरक्षाका सशस्त्र प्रहरीहरू हुन्छन् होइन?
हजुर हजुर हजुर।
उहाँहरूलाई चाहिँ तपाईँले भन्नुहुन्न चाहिँ किन यहाँ चाहिँ कम आइरहेको भनेर?
अब हजुर, यहाँ सिमरौनगढको सिस्टमै छ, 500, 700, 800, 900, 1000 रुपियाँको भन्सार काट्छ। अब त्यसैमा 2 गाडी 3 गाडी माल लग्छ। फुल भन्सार काट्न मान्दैन, 5,000 मूल्य बराबरको पनि काट्न मान्दैन।
यो फुल गाडीको चाहिँ सामान ल्यायो भने नि त्यो 4-5 हजारभन्दा बढी काट्न मान्दैन।
हजुर, मान्दैन।
किन यस्तो भयो खास चाहिँ?
अब यहाँको हजुर पहिलादेखि नै सिस्टम हो। पहिला त एक महिनामा एउटा पूर्जा काट्थ्यो, त्यसपछि बिस्तारै बिस्तारै 3वटा 4वटा गयो। अब डेली बाई डेलीको पूर्जा काट्न गरिरहेछ। यहाँ बाटोमा चोरी पनि हुन्छ।
चोरी भने कस्तो?
अब जसरी माल लायो यहाँभित्र कन्ट्याक्ट गरेन, भन्सार काटेन, गइहाल्यो।
त्यो सामान चाहिँ तस्करी हुन्छ त्यसरी।
हजुर।
अनि यो चाहिँ खराब हो भन्ने तपाईँलाई लाग्छ नि?
हो, यो त सिस्टम खराब छ, यो सिस्टम राम्रो छैन। ठिकै छ हजुर, जब भन्सार थुप्रै लागिरहेछ त कमसेकम 4 बोरा चिनी आओस् त कमसेकम 2 बोरा त काटेर लगोस्, राजस्व तिरेर लगोस्, फ्रीमा नकाम गरोस्। त्यो हामीहरूको त अधिकार छ फुल भन्सार काट्ने, तर ठिकै छ जनप्रतिनिधि छ, यहाँ बजार पनि चल्नु पर्यो, त्यो हिसाबले तिनीहरूलाई पनि त राजस्व तिरेर कमसेकम काम गरोस्, त्यो पनि गर्दैन। प्रशासनको अलि लुज भएर यो काम छ।
भनेको त्यहाँ चाहिँ बाहिर बस्ने सशस्त्रहरूले त्यति चाहिँ कडाइ गर्न नसकेर चाहिँ भन्सार चाहिँ कम हुने गरे होइन?
हजुर हजुर हजुर।
त्यही हो नि, अहिलेसम्मको अवस्था त त्यही हो नि खास त।
त्यही हो। अब यहाँ जनप्रतिनिधिको पनि कमी कमजोरी छ, हाम्रो पुरा प्रशासनको पनि कमी छैन।
जनप्रतिनिधिहरू आउँछन् कि आउँदैनन् यहाँ?
आउँछ भन्सार काट्न त पसलेहरू आउँछ।
तपाईँले समस्या यस्तो छ भनेर सुनाउनुहुन्छ उहाँलाई, जनप्रतिनिधिहरूलाई?
म त सर समस्या अब सबैलाई म भन्छु कि ठिकै छ, तपाईँहरूको माल आयो, तपाईँहरू बिजनेस गर्नुहुन्छ, राजस्व तिरेर काम गर्नुहोस्, हामीहरूको त भनाइ यो हुन्छ। तर तिनीहरू हेपेर अलि दाबेर काम गर्छ तिनीहरू।
ल धन्यवाद।
प्रशासनहरूलाई पनि तिनीहरू हेप्छ, यहाँको गाउँलेहरू, यहाँको बिजनेसम्यानहरू प्रशासनहरूलाई पनि कुट्न आउँछ।
ए यहाँको व्यवसायीहरूले उल्टै प्रशासन प्रहरी प्रशासनलाई कुट्न आउँछन्?
हजुर हजुर, दबाब दिन्छ, धम्की दिन्छ, यस्तो गर्छु उस्तो गर्छु। मलाई पनि धेरै टर्चर हुन्छ। म यहाँ गाउँको लोकल मान्छे छु हजुर।
समस्या रहेछ त काम गर्न त।
हजुर, यहाँ फेरि 2-2.5 घन्टा चल्ने हो, 10वटा 12वटा 9वटा 8वटा रसिद कट्छ, माल त्यतिकै जान्छ। यहाँ फुल भन्सार काट्दाखेरि या 50% भन्सार काट्दाखेरि राम्रो जसो उठ्छ, कमसेकम लाख रुपियाँ, 1.25 लाख, 75,000 80,000 जति उठ्छ दिनको।
अहिले त्यत्रो उठिरहेको छ र अहिले
अहिले त त्यति छैन।
राम्रोसँग गरिदिया भए त्यति उठ्थ्यो होइन भन्न खोजेँ होइन?
हजुर हजुर हजुर
अहिले सरदर दिनमा चाहिँ कति जति उठ्ने गरे हो तपाईँको अनुमानमा?
हजुर। हाम्रो अब तपाईँको अहिले भर्खरै तपाईँको 21 गते हामी राजस्व बुझायौँ नि, त्यो 21 गतेको 2,08,310 रुपियाँ हामीहरू ब्याङ्क दाखिला गरेर आएछु। यो 22 गतेदेखि आजसम्मको हिसाब निकाल्दैछु। यानि हामीहरू हजुर त्यही 10,000, 9,000, 11,000को लपेटमा राजस्व यहाँ उठ्छ प्रतिदिन, त्योभन्दा थुप्रै उठ्दैन।
उसो त भारतबाट मल खादका सामग्रीहरू ल्याउनेहरू पनि थिए। किसानहरूका लागि मल खाद ल्याउन खासै कडाई नगरिए पनि अन्य व्यावसायिक प्रयोजनका लागि सामान भित्रिने क्रम रोकिनु पर्थ्यो, तर त्यस्तो देखिएन। सीमाबाट सामान बोकेर ल्याउनेहरूले आलम भाइका सामान ह भनिदिए पुग्ने रहेछ, अर्थात् अन्य व्यवसायीहरूको नाम भनिदिए पुग्ने रहेछ। अचम्म त के लाग्यो भने यहाँका केही व्यक्तिहरू मोटरसाइकल बोकेर भारतबाट नेपाल सामान ल्याउने, अर्थात् नेपालका सामान भारत लैजाने, बिहानदेखि बेलुका अबेरसम्म तिनको नित्य कर्म नै यही रहेछ, अर्थात् यो नै काम रहेछ उनको। बिहान 6 बजेदेखि 8 बजेसम्म मात्रै यो छोटे भन्सार खोल्ने नियम छ, तर बिहानदेखि बेलुकी अबेरसम्म यो नाका यसै गरी सामान ओसार पसार गर्ने बाटो बनेको छ। भन्सार कार्यालय बाहिर बसेका प्रहरी नै भन्सार काटेर सामान लैजाओस् भन्ने चाहँदैनन्। उनीहरूकै मिलोमत्तोमा भन्सारबाट लाखौं मूल्य बराबरको सामग्रीहरू दैनिक भित्रिरहेका छन्। यो हेर्नुहोस्। यो विषयमा थप जानकारी लिन हामी सिम्रौनगढ स्थित सीमा सुरक्षा बल प्रहरी कार्यालयमा पुग्यौँ। त्यहाँ प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक गणेशलाल श्रेष्ठसँग भेट भयो।
सीमा क्षेत्रको विषयमा आफूहरूले कुनै पनि खालका प्रतिक्रिया दिन नमिल्ने भन्दै पन्छिने प्रयास गरे। समाचार एकतर्फी हुने भएकाले समाचारलाई सन्तुलित बनाउने विषयमा बुझाउने प्रयास गर्यौं। उनले आफूसँग अफ the record गर्ने कुरा सहमति जनाए पनि क्यामेरा अगाडि कुरा गर्न नमिल्ने बताए। सीमा क्षेत्रमा कुनै पनि खालका तस्करी नहुने गरेको उनको दाबी थियो। बिहानदेखि बेलुकी अबेरसम्म आफ्ना जवानहरू सीमा क्षेत्रसँगै भन्सार क्षेत्रमा तैनात हुने गरेकोले सीमा क्षेत्रमा भइरहेका तस्करीलाई सिधै अस्वीकार गरे। उसो त भन्सार कार्यालय नजिकै इलाका प्रहरी कार्यालय सिमरौनगढ पनि छ। सिमरौनगढ इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक खगेन्द्र धमला छन्। सिमरौनगढ पुगेदेखि स्थानीयहरूको मुखबाट खगेन्द्र धमलाको चर्चा खुब सुनियो। उनलाई स्थानीयले सीमा क्षेत्रका सिंगम भन्दा रहेछन्। हामी 2 दिन सीमा क्षेत्रमा बस्यौँ। सीमा क्षेत्रका सिंगमको चौतर्फी प्रशंसा सुनेपछि इलाका प्रहरी कार्यालय सिमरौनगढ पुग्यौँ। हामी पुग्दा सीमा क्षेत्रका सिंगम अर्थात् इन्सपेक्टर धमला विशेष अपरेसनमा जाने तयारीमा थिए। उनको काम गर्ने शैलीको कतै प्रशंसा त कतै विरोध भइरहेको छ। यही विषयको जवाफ लिन यति बेला हामी इलाका प्रहरी कार्यालय सिमरौनगढमा छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
खास गरी यो तपाईँको सीमा क्षेत्रमा चाहिँ तपाईँ बस्नुहुन्छ, यहाँ चाहिँ खुलेआम रूपमा चाहिँ तस्कर हुने गर्दो रहेछ, चाहिँ किन यसरी चाहिँ प्रहरी निरीह बसेको छ?
यहाँ प्रहरी निरीह छैन, यहाँ हाम्रो चाहिँ एक्टिभ पुलिसिङ छ। यहाँ खुल्ला बोर्डर छ, तपाईँले देखिहाल्नुभयो। यो चाहिँ हाम्रो लगभग 35 देखि 40 किलोमिटर बोर्डर हामीले हेर्नुपर्छ। यसमध्ये दुईवटा हामी राज्यको चाहिँ प्रहरी निकायहरू छौँ, जसमा चाहिँ एउटा बोर्डर हेर्ने सशस्त्र प्रहरी छ र हामी नेपाल प्रहरी दुईवटा निकाय छौँ। हामी रात दिन अहोरात्र खटेर तस्करी नियन्त्रणमा एकदमै विगतको दिनभन्दा एकदमै फ्रुटफुल रिजल्ट हामीले निकालिराखेका छौँ। लगभग म यस कार्यालयमा हाजिर भइसकेपछि 1.5 करोड बराबरको अवैध भन्सार चोरी निकासी गरेको, पैठारी गरेको सामानहरू हामीले चाहिँ भन्सार कार्यालय वीरगन्ज पठाइसकेका पनि छौँ। र अब आजको दिनमा पनि हामीले तस्करी नियन्त्रणको लागि परम्परागत शैलीभन्दा पनि विभिन्न किसिमको एम्बुसिङ सहित गरेर हामीले चाहिँ तस्करी नियन्त्रणलाई चाहिँ तस्करी हुने सामानहरू पक्राउ गर्न र सामानसहित मान्छेहरू पक्राउ गरेर पटक पटक भन्सार बुझाइराखेका छौँ। अब खुल्ला बोर्डर छ, टोटल्ली यहाँ जिरो बनाउन प्राय असम्भव कुरा हो। र विगतमा तस्करीको भोल्युम ठुलो थियो भनेदेखि अब अहिले प्रहरीको आँखा छलेर कहीँ कतै कतैबाट सानो सानो मात्रामा तस्करी गरेको देखिन्छ, भेटिन्छ र त्यो भेटाएको कुरा चाहिँ हामीले पक्रेका पनि छौँ। बारम्बार भन्सार कार्यालय वीरगन्ज पटक पटक बुझाइराखेका पनि छौँ। हामी निष्क्रिय छैनौँ, हामी सक्रिय छौँ, सक्रिय पुलिसिङ गरिरहेका छौँ बोर्डरमा।
जस्तो हामी पनि छोटे भन्सारमा पुगेका थियौँ, त्यहाँ पुग्दाखेरि सशस्त्रका चाहिँ प्रहरी जवानहरू, सशस्त्रका जवानहरू थिए। यद्यपि उनीहरूकै अगाडिबाट क्रमशः चाहिँ सामानहरू ओसार पसार भइरहेको थिए। ती दृश्यहरू देख्दाखेरि अलिकता कता कता चाहिँ हामी नेपालीहरूमा चाहिँ अलिकता चाहिँ खिन्नता महसुस हुँदो रहेछ। तपाईँ त यही ठाउँको अलिकता चाहिँ नेतृत्व पनि गरिरहनु भएको छ, तपाईँलाई लाग्दैन अलिकता चाहिँ साँच्चीकै हामी चाहिँ अलिकता मनमा चाहिँ एक खालको फरक खालको अनुभूति त सम्भवतः तपाईँलाई पनि सिर्जना हुने होला?
फरक खालको अनुभूति हुन्छ पक्कै पनि। नेपाल प्रहरी र सशस्त्र प्रहरी फरक फरक सङ्गठन हुन्। तपाईँले हेर्नुहुन्छ भने हाम्रो काम दायित्व पनि केही हदसम्म राज्यले फरक फरक किसिमले डिभाइड गरेर हामीलाई जिम्मेवारी दिएको छ। हाम्रो विशेष काम शान्ति सुरक्षा गर्ने र अपराध अनुसन्धान तथा नियन्त्रण गर्ने हाम्रो विशेष काम हो। यो भन्दा भन्दै हामीले चाहिँ बोर्डरमा हुने तस्करीलाई हामीले चाहिँ नियन्त्रण गर्नु हुँदैन भन्ने कुरा पटक्कै होइन। यहाँ हाम्रो सबैभन्दा बढी कन्सर्न शान्ति सुरक्षा, अपराध अनुसन्धान नियन्त्रणमा छँदैछ। विभिन्न किसिमका अपराध नियन्त्रणको लागि विभिन्न किसिमका प्रोग्रामहरू लिएर हामी समाजमा पनि पटक पटक पुगेकै छौँ। त्यसमाथि पनि बोर्डरमा हुने तस्करीको कारणले हाम्रो सबैभन्दा बढी टाउको दुखाइ बोर्डरको तस्करी भइरहेको कारणले हामी यसमा पक्कै पनि लागि परिरहेका छौँ। तपाईँले जुन कुरा भन्नुभयो भन्सारमा सशस्त्र प्रहरी देखेँ भनेर भन्नुभयो, अब सशस्त्र प्रहरीले के गरेको छ के गरेको छैन सम्बन्धित सशस्त्र प्रहरीसँगै सोध्नुहोला। हामीले हजुरको हामीले गर्नुपर्ने काममा हामीलाई दिएको, राज्यले हामीलाई दिएको जिम्मेवारीमा हामी एक इन्च पनि इलाका प्रहरी कार्यालय सिमरौनगढ एक इन्च पनि चुकेको छैन।
जस्तो हामीले स्थानीयहरूसँग पनि केही परामर्श गर्दाखेरि अर्थात् यहीँका चाहिँ अलिकता केही अगुवाहरूसँग कुरा गर्दाखेरि प्रहरी र यहाँको नागरिक बिचको चाहिँ सम्बन्ध चाहिँ त्यति राम्रा चाहिँ छैनन्, प्रहरीलाई सहयोग गर्दैनन्, यहाँ चाहिँ अलिकता बढी नै चाहिँ गुन्डाराज शैलीमै चाहिँ यिनीहरूको अभ्यास सुरुदेखि नै हुन्छ भन्ने खालको चाहिँ हामीले सुन्यौँ। यी चाहिँ के सत्य हो यो चाहिँ?
यो हजुरले भन्नुभएको कुरा केही हदसम्म सत्य हो। विगतमा त्यस्ता घटनाहरू घटेका थिए। प्रहरीलाई चाहिँ बदनाम गर्ने, प्रहरीलाई चाहिँ हातपात गर्ने लगायतका घटनाहरू गुन्डागर्दी शैलीमा त्यो थियो। अहिले त्यसलाई मैले शून्य बनाएको छु। प्रहरीलाई ड्युटीको क्रममा कोही कसैले अहिले हातपात गर्ने हिम्मत गर्दैन। त्यस्ता चाहिँ उग्र किसिमका गुन्डागर्दी गर्ने मान्छेहरूलाई पक्राउ गरेर कानुन बमोजिम कारबाही गराएको छु मैले। र पहिला जुन किसिमको रवैया थियो त्यो अब छैन। तपाईँले भन्नुभयो प्रहरीलाई सहयोग कम हुन्छ भनेर, प्रहरीलाई सहयोग कम होइन, बढी भइरहेछ, सहयोग गरेको छ जनताले। तर के छ भनेदेखि जसलाई चाहिँ बोर्डरसँग, बोर्डर वारपारसँग सरोकार थियो उसको अहिले काम बन्द भएको छ। उसले त प्रहरीलाई राम्रो भन्ने सवालै भएन। त्यो कारणले गर्दा जसलाई चाहिँ बोर्डर वारपार गर्नु थियो, तस्करी गर्नु थियो, ऊ असन्तुष्ट छ। बाँकी जनता पूर्ण रूपमा सन्तुष्ट छ भन्ने मलाई लाग्छ।
अब कार्यक्रमको लगभग तपाईँसँगको संवादको अन्त्य अन्त्यतिर पनि छौँ। अलिकति तपाईँले भन्नुभयो ठुलो चाहिँ एक खालको रकम चाहिँ राजस्व सङ्कलन गर्न प्रहरी तपाईँको चाहिँ नेतृत्व सफल भएको छ। खास चाहिँ कस्ता खालका चाहिँ सामानहरू अर्थात् कस्ता खालका सवारी साधनहरू चाहिँ बढी प्रयोग हुँदो रहेछ यहाँ?
हजुरको अब यो बोर्डरदेखि ठ्याक्कै सटेको यो ठाउँ हो। यहाँ चाहिँ बढी मात्रामा इन्डियन नम्बरका गाडीहरू आवत जावत हुन्छ। यसको पछाडि के पनि छ भनेदेखि बोर्डरदेखि पारिपट्टि र वारिपट्टि एकदम त्यो रोटीबेटीको सम्बन्ध भन्छ पहिल्यैदेखि त्यो छ। र त्यो भएको कारणले गर्दाखेरि पारिपट्टिको मान्छे वारिपट्टि आउने, वारिपट्टिको मान्छे पारिपट्टि जाने, त्यो स्वाभाविक कुरा भयो। र हामीले पक्राउ गरेका सामानहरूमा विशेष गरी हामीले चाहिँ कपडा, किराना सामान, तस्करीमा प्रयोग भएका मोटरसाइकल र नेपालबाट इन्डिया, भारत, बिहारमा चाहिँ मदिराजन्य पदार्थ प्रतिबन्धित भएको कारणले गर्दाखेरि चाहिँ तस्करी गरेर चाहिँ इन्डिया लैजाने क्रममा रहेका चाहिँ ठुलो मात्रामा हामीले चाहिँ दारुको एमाउन्टहरू र चोरी, इन्डियाबाट चोरी भएर नेपालमा ल्याएर राखिएका ठुलो मात्रामा मोटरसाइकलहरू र चार चक्का गाडी स्कर्पियो, बोलेरोदेखि लिएर ट्र्याक्टरसम्म हामीले पटक पटक भन्सार कार्यालय पुऱ्याएको छौँ, भन्सार कार्यालय पठाएको छौँ। र लगभग यो आर्थिक वर्षमा हामीले इलाका प्रहरी कार्यालय सिमरौनगढबाट मात्रै हामीले 1.5 करोड बराबरको सामान भन्सार पठाएका छौँ। यसमा चाहिँ अर्को कुरा के पनि हुन्छ भनेदेखि भन्सार मूल्य 1.5 करोड बराबरको सामान हो यो। बजार मूल्यको हिसाब गर्ने हो भने यसको 3 गुणा हुनसक्छ।
जस्तो अन्तिममा तपाईँ यहाँ आइसकेपछि जुन खालका तपाईँले भन्नुभयो केही परिवर्तन भएको छन्, प्रहरीलाई यहाँका स्थानीय सहयोग गर्न थालेको छ, प्रहरीलाई सम्मान गर्न थालेको छ, पहिलाको अवस्था जस्तो छैन। यद्यपि तपाईँ आउनुभन्दा अगाडिको स्थितिलाई केही बुझ्नुभयो होला, केही चाहिँ अध्ययन गर्नुभयो होला, कस्तो थियो यहाँको चाहिँ वातावरण?
यहाँको वातावरण तपाईँको कुनै तस्करीको सामान प्रहरीले समायो भनेदेखि अथवा कोही चाहिँ अपराध गर्ने, गुन्डागर्दी गर्ने मान्छेलाई प्रहरीले समायो भनेदेखि तुरुन्त इलाका प्रहरी कार्यालय घेराउको लागि यहाँ मान्छेहरू आउँथे,
भनेको स्थानीय गाउँलेहरू?
स्थानीय गाउँलेहरू, बजारका मान्छेहरू तुरुन्त इलाका प्रहरी कार्यालय घेराउको लागि जसरी हुन्छ मान्छे छुटाउनु पर्यो, सामान पक्रेको छ भनेदेखि छुटाउनु पर्यो। तर अहिले प्रहरीले जुनसुकै अपरेसन गर्छ त्यसमा अवरोध प्राय शून्य छ। अवरोध गर्ने हिम्मत गलत काम गर्ने मान्छेहरूले गरेको छैन मेरो कार्यकालमा पछिल्लो समयमा आएर।
जस्तो गाउँघरमा हुने अन्य खालका झैझगडा पनि छन् होइन, प्राय गरी यहाँ चाहिँ मुद्दा भन्दा पनि पहिला चाहिँ यो क्षेत्रका मान्छेहरू चाहिँ आफै गाउँघरमा मिलाउने, पञ्चायत बस्ने, त्यो खालको चाहिँ एक खालको संस्कार बसेको थियो। अहिले सिधै प्रहरीसम्म आइपुग्छन् उनीहरू।
अहिले यस्तो छ, यो विगतमा हजुरले भने जस्तै विगतमा पनि प्रहरीकोमा चाहिँ आउने हो, तर के थियो भनेदेखि 5-10 जना पीडित पक्षले पनि पीडक पक्षले पनि 5-10 जना 20 जना 150 जना सम्भव भएसम्म मान्छेलाई चाहिँ इलाका प्रहरी कार्यालयमा ल्याउने, त्यस पछाडि पुलिस खालि साक्षी मात्रै बनिदिने, डिसिजन गर्ने के गर्ने उहाँहरूले नै गर्ने, त्यो परम्परा विगतमा थियो। म आइसकेपछि चाहिँ मैले सानातिना छलफल गर्नुपर्ने विषयवस्तुहरू पनि धेरै घटनाहरू समाजमा घट्छन्, सानातिना घटनाहरूलाई पीडित, पीडक र समझदार गर्ने, घटना देख्ने सुन्ने जान्ने मान्छे 2 जना 3 जना 5 जनासम्म राखेर मैले मिडिएसन गरेर मिलापत्र गरेर पठाउने गरेको छु। र जेन्युन घटना छ, जेन्युन अपराध छ, अपराधै छ भनेदेखि हामी त्यसमा जिरो कम्प्रोमाइज, तुरन्त पीडितले चाहिँ दिएको सूचना बमोजिम, पीडितले दिएको जाहेरी दरखास्त बमोजिम हामी तुरन्त मुद्दा दर्ता गर्छौँ र कानुनी प्रक्रिया अगाडि बढाउँछौँ।
अब अन्तिममा अब चाहिँ यो ठाउँबाट जसरी छोटे भन्सार नाकाहरू छन् त्यो ठाउँबाट चाहिँ अत्यधिक कम मात्रामा अर्थात् शून्य मात्रामै यो चाहिँ चोरी निकासी चाहिँ नियन्त्रण गर्नका लागि के हुनपर्छ खास तपाईँको अनुभवले? यहाँ चाहिँ
यस्तो छ, अब एउटा नेपाल प्रहरी मात्रै लागेर सम्भव छैन, राज्यको सबै निकाय एक्टिभली लाग्नुपर्छ। भन्सारमा भएका समस्याहरू भन्सार कार्यालयले बुझिदिनुपर्छ, के समस्या छन् उसले बुझिदिनुपर्छ। र भन्सारमा ड्युटीमा खट्ने सशस्त्र प्रहरी कर्मचारीले चाहिँ राम्ररी मोनिटर गर्नुपर्छ। र त्यसरी छोडिन्छ भने हामीले पटक पटक यहाँ भन्सारबाट त्यसरी चाहिँ न्यून भन्सार काटेर आउने र चाहिँ भन्सार छलेर आउनेहरूलाई त भन्सार अगाडि पनि हामीले पटक पटक समाएर ल्याएर चाहिँ भन्सार चाहिँ मूल भन्सार कार्यालय वीरगन्ज पटक पटक बुझाइसकेको छ। त्यो भएको कारणले गर्दा स्थानीय व्यापारी, हजुरको चाहिँ सरोकारवाला अन्य निकायहरू, प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैले उत्तिकै दिलचस्पी दिएर मनमा लोभ पाप नराखेर काम गऱ्यौँ भनेदेखि अवश्य पनि तस्करी हामीले नियन्त्रण गर्न सक्छौँ। हामी त्यसैको लागि हो, हामीले राज्यको लागि काम गर्ने हो, त्यो हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सिधै चाहिँ के भन्छ तस्करहरूको चाहिँ नाइकेहरू दलालहरू चाहिँ सिधै चाहिँ साँठगाँठ मिलाएर चाहिँ अनि विभिन्न खालका चाहिँ के भन्छ सगुनहरू बोकेर आउँछ अरे भेटघाट, तपाईँले त्यस्तो अनुभव गर्नुभयो?
मलाई तस्करको नाइके भेट्न आउने हिम्मत गरेको छैन, मैले भेटेको छैन र त्यसलाई म प्रवेश दिँदा पनि दिँदिनँ। र मैले कसैको सगुनको कुरै छोडिदिनु, कसैको बाहिर बजारमा गएर कसैको एक कप चिया पनि खाएको छैन।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
सीमा क्षेत्रका सिंगमसँगको बहससँगै आजका लागि यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा थप रोचक सामग्री लिएर आउनेछौँ। हाम्रो सामग्री तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझावसहित मनमा लागेको कुरा तल कमेन्टमा लेख्नुहोला र यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्नुहुने दिवस परियार, दलबहादुर परियारलाई धन्यवाद। म सन्त कुमार आज्ञा चाहन्छु। नमस्कार।